नमस्कार दर्शकवृन्द, हाम्रो विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ। आज हामी एकजना नेतासँग कुराकानी गर्दैछौँ। नेताज्यूसँग हामी जनताले उठाउन चाहेका विभिन्न समसामयिक प्रश्नहरूको ठाडो प्रश्न सोध्नेछौँ र त्यसको उत्तरको अपेक्षा गर्नेछौँ। हेरौँ आज हामीले सोधेका प्रश्नहरूको जवाफ नेताज्यूले कसरी दिनुहुन्छ। एकजना चर्चित नेता हामी माझ हुनुहुन्छ यतिखेर। नेताज्यू नमस्कार, कार्यक्रममा स्वागत छ तपाईँलाई।
नमस्कार दर्शकहरू सबैलाई नमस्कार। एउटा कुरा भन्न मन लाग्यो तपाईँलाई।
के भन्नु मन लाग्यो?
नमस्कार गर्ने शैली तपाईँको अलिकति चित्त बुझेन मलाई।
किन नेताज्यू नमस्कार गर्ने शैलीमा के त्यस्तो छ आपत्ति?
अलिकति शिष्ट नमस्कार, अलिकति नम्र नमस्कार तपाईँले गर्नु पर्यो। हेर्नुहोस्, एउटा माननीय जस्तो मान्छे तपाईँको कार्यक्रममा आइसकेपछि तपाईँले दुई हात जोडेर नमस्कार गर्नुपर्छ।
अब हातै चाहिँ किन जोड्नु पर्यो? मैले त नमस्कार भनिसकेपछि त भइहाल्यो नि। मैले सबै कार्यक्रममा आउनेलाई चाहिँ यसरी नै नमस्कार गरिरहेको छु।
अनि चित्त बुझेन मलाई, तपाईँको यो शैली मन परेन। हेर्नुहोस्,
हेर्नुहोस्, तपाईँलाई चित्त बुझेन, शैली मन परेन भने तपाईँले जान सक्नुहुन्छ। तपाईँले यहाँ बकवास गर्ने ठाउँ होइन यो तपाईँको। तपाईँले हामीलाई सिकाउनु पर्दैन शिष्टता के हो।
तपाईँले मलाई जानुहोस् भन्नुभएको
जान सक्नुहुन्छ तपाईँ। अब मैले नमस्कार गरेको तपाईँलाई मन पर्दैन भने जान सक्नुहुन्छ, तपाईँ जान सक्नुहुन्छ।
भयो भयो, मलाई भयो, मलाई पुग्यो,
देखिहाल्नुभयो दर्शकवृन्द, नेताजी हाम्रो शिष्टता भएन भनेर हामीले नमस्कार गरेको भएन, मैले उहाँलाई हात जोडेर नमस्ते गरेको मिलेन रे भनेर उहाँ जानुभएको छ। हेरौँ उहाँ आउनु पनि सक्नुहुन्छ, हामी उहाँलाई अनुरोध गर्छौँ, उहाँलाई फेरि पनि आउनको लागि भन्छौँ र उहाँले जनताले सोधेका क्वेसनहरूको जवाब दिनुपर्छ। र
म आइसकेँ।
नेताज्यू आइसक्नु भएको छ।
प्रश्न हजुर,
नेताज्यू कहाँ जानुभएको थियो तपाईँ? त अहिले जान्छु भनेर हिँड्नु भएको थियो त।
पिसाब फेर्न गएको। तपाईँले जानुहोस् भन्नु, पिसाब आएको थियो, पिसाब फेरेर आएँ।
मैले तपाईँलाई पिछा फेर्न जानु भनेको थिएँ।
सबै नेता उठेर जान्छन् बाहिर, कोही कोही बस्ने नेता पनि हुन्छ।
ए तपाईँ त्यही नेतामा पर्नुभयो।
प्रश्न सोध्नुहोस्।
प्रश्न सोध्ने होइन केटा हो, बाँधौँ पहिला उहाँलाई बाँधौँ, त्यसपछि हामी उहाँलाई प्रश्न सोधौँला। पहिला बाँधिहालौँ नेताजी, फेरि पनि जान सक्नुहुन्छ दर्शक पनि, हामी उहाँलाई बाँधिहाल्छौँ पहिला, त्यसपछि हामी क्वेसनलाई कन्टिन्युटी दिनेछौँ। नेताजी अहिले देशमा खुकुरी काण्ड, भ्रष्टाचार लगायतका अन्य धेरै कुराहरू मचिरहेका छन्, यो बारेमा तपाईँलाई थाहा छै छैन? अनि फेरि अरू पनि प्रश्नहरू छन्, जनताको घरमा धारो आउँदैन, धारो आउँछ पानी आउँदैन, यी यस्तै प्रश्नहरू तपाईँलाई अनेकौँ छन्, तपाईँलाई थाहा छै छैन? ए नेताज्यू बिर्सिरह नेताजी रुमाल यो
थाहा छ, थाहा छ, सबै थाहा छ।
ल ठिक छ, यो हामीले तपाईँलाई रुमाल कोचे कोचे निकाल्न बिर्स्यौँ। नेताजी तपाईँ यहाँबाट भाग्नु होला भनेर हामीले बाँधेका हौँ, किनभने अहिले पनि तपाईँ जान्छु भनेर जानुभयो, फेरि आउनुभयो।
यो मलाई बाँधे किन तपाईँहरूले?
यसपालि त
पिसाब फेरेर आएको, पिसाब फेरेर आएको, यसरी बाँध्न पाइन्छ माननीयलाई?
अब छोडिदिनुहोस् न नेताजी। अब तपाईँले शिष्टताको कुरा गर्नुभयो, अघि नै क्वेसन सोध्न आउँदैन, नमस्कार गर्न आउँदैन भन्नुभयो, अनि अब के गर्नु त? तै पनि अब नमस्कार गर्न आएको हो नेताज्यू।
तपाईँलाई नमस्कार गर्न आएको?
मैले तपाईँले
तपाईँले पत्रकारको धर्म आचार संहिता पालन गरे खै?
नेताज्यू तपाईँले मलाई पत्रकारको धर्म आचार संहिताको बारेमा सिकाउनु पर्दैन। हामी ठाडो प्रश्न सोधौँ, तपाईँले ठाडो उत्तर दिनुपर्ने हुन्छ। भन्नुहोस् यतिखेर
यहाँ ठाडो पर्ने गाह्रो भइरहेछ, मान्छेले बाँधेर यहाँ ठाडो एन्सर दिनु मान्छे यार।
नेताज्यू, मैले तपाईँलाई भनिरहेको छु, हाम्रो कार्यक्रम नै यस्तो हो, ठाडो प्रश्न सोध्छौँ हामी, जनताका प्रश्न सोध्छौँ।
मलाई ठाडो पर्ने दिनु नि त, बाँधे किन मलाई?
जब तपाईँ ठाडो पर्नुहुन्छ त तपाईँले फेरि अनि उठेर भाग्नुहुन्छ, त्यस कारण हामीले तपाईँलाई जनताको जवाफ अर्थात् जनतालाई चाहिने जवाफ तपाईँ दिनुहोस्, क्वेसनहरू गर्नुहोस्।
सोध्नुहोस्, छिटो सोध्नुहोस् यार, मलाई त गाह्रो भइसक्यो।
यो यहाँ राइस जोड नेताज्यू, नहराउनु होला, फेरि चाहिन्छ। फेरि प्रश्न सोध्न चाहन्छु, देशमा अहिले खुकुरी काण्ड मचिएको छ, भ्रष्टाचारहरू मौलाएका छन्, जनताले राम्रोसँग खान पाइरहेका छैनन्, धुलो छन्, धुवाँ छन्, यो बारेमा तपाईँलाई थाहा छैन?
थाहा छैन।
तपाईँलाई किन थाहा छैन? तपाईँले थाहा छैन भन्न पाउनुहुन्छ सरकारमा बसेर?
भ्रष्टाचार मैले गरे हो?
तपाईँले नगरे पनि तपाईँका माताहरूको
खुकुरी काण्ड मैले खुकुरी नचाउँदै हिँडेको छु।
तपाईँले खुकुरी नचाहे भनेको छु मैले।
भ्रष्टाचार मौलाओस् कि मान्छे बौलाओस् कि त्यसमा मेरो कुनै सरोकार छैन। हेर्नुहोस्,
नेताजी तपाईँ अलिकति शिष्ट भएर जवाफ दिनु होला, जनताले तपाईँलाई हेरिरहेका छन्।
यहाँभन्दा कति शिष्ट हुनु, तपाईँले शिष्ट त देखाइरहनु भएको छ यहाँ मलाई।
नेताजी तपाईँ बढ्ता नबोल्नु होला, बढीको तपाईँलाई खुकुरी काण्डको बारेमा थाहा छैन?
बढी को बोल्यो थाहा छैन।
जनता भ्रष्टाचारमा बाट पिल्सिरहेका छन् त्यो थाहा छैन?
भ्रष्टाचार
स्थानीय निकायमा कति भ्रष्टाचार भएको छ तपाईँलाई थाहा छ?
थाहा छैन,
अनि तपाईँलाई थाहा चाहिँ के छ?
मलाई केही पनि थाहा छैन, थाहा छैन।
केही पनि थाहा छैन भन्न पाउनुहुन्न नेताज्यू तपाईँले। अब जस्तो तपाईँले जनताको घरमा धारो छ, पानी छैन, त्यो थाहा छैन?
ए जनताको धारो, घरमा धारो छ पानी छैन।
पानी छैन।
तपाईँ जनताको घर घरमा धारो पानी हेर्न जानु भएको छ आज कि छैन थाहा छ तपाईँलाई?
ए नेताजी हामीले हेरेर आएर भनिरहेका छौँ,
तपाईँ यो जनताको प्रश्न हो कि तपाईँको यो पूर्वाग्रहले भरिपूर्ण प्रश्न हो? यो
पूर्वाग्रह आग्रह केही पनि होइन नेताज्यू, मैले तपाईँलाई भनिरहेको छु जनताको घरमा धारो आएको छैन, यसबारेमा तपाईँलाई थाहा छैन।
जनताको घरमा धारो आज छैन, छ कि छैन नियमन गर्ने निकाय तपाईँ हो? तपाईँ हेर्न जानु भएको छ प्रत्येक जनता घर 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 दैलोमा जानु भएको छ तपाईँ?
हामीलाई जनताले भन्छन्, हामी कहाँ आएर गुनासो गर्छन्, नेताहरू आयो भने यो प्रश्न सोधिदिनु भन्छन्, हामीले त्यही प्रश्न तपाईँलाई सोधिरहेका छौँ।
त्यो जनता लिएर आउनुहोस् त, कसले चाहिँ प्रश्न सोध भनेको थियो यहाँ अगाडि लिएर आउनुहोस्।
ए हामीले जनता लिएर आउनु पर्यो?
मान्छेलाई यसरी अतिथिलाई बोलाउने बाँधेर प्रश्न सोधेर हुन्छ?
जनता ल्याउने काम हाम्रो हो, हाम्रो काम हो जनता ल्याउने। तपाईँको आमसभा जनता हामीले ल्याइदियो हो, तपाईँले ल्याउनु भएको थियो, ती जनताले गएर सोध्नुहोस् न, धारो आएकै छैन भन्ने कुरो। नेताजी, अर्को प्रश्न तपाईँलाई, जनता सिटामोल नपाएर मरिरहेछन्,
यो खोल्ने कि नखोल्ने हो?
अहिले किन खोल्ने? तपाईँ भाग्नुहुन्छ, प्रश्नै दिनुहुन्न, मिल्दैन, त्यो बोल्नु मिल्दैन, फेरि मिल्दैन नेताजी।
भाग्दिनँ म, किन भाग्ने? म भाग्ने नेतै होइन।
तपाईँलाई अर्को प्रश्न, शिष्टता कुरा गर्नुभयो तपाईँले, होइन?
सोध्नुहोस् के छ। हजुर हो,
तपाईँलाई नम्रता शिष्टता बारेमा केही पनि थाहा छैन?
नम्रताको बारेमा त थाहा छ, फिल्म पनि एक दुईवटा हेरे हो मैले नम्रता श्रेष्ठको। शिष्टता चाहिँ मैले चिनेको छैन, सङ्गतै भएको छैन अहिलेसम्म। शिष्टता बरु कहाँ हो शिष्टता चाहिँ?
ए नम्रता हिरोइन हो भन्ने थाहा छ तपाईँलाई?
नम्रता मैले हेरेको छु फिल्म,
यस्ता यस्ता त नेता छन् हाम्रो देशमा, अनि कहाँ हुन्छ
शिष्टताको बारेमा थाहा चाहिँ थाहा छैन मलाई, थाहा छैन, थाहा छैन।
नेताजी? भन्नुहोस्, तपाईँ जवाफ दिनु नदिनु, तपाईँलाई जवाफ दिन आउँदैन, जवाफ दिन मन छैन, जवाफ दिन सक्नु भएन भने तपाईँ जान सक्नुहुन्छ, बुझ्नु?
जान सक्छु, जानलाई खोल्नु पऱ्यो नि।
तपाईँ जान सक्नुहुन्छ, नखोल्ने पनि तपाईँ जान सक्नुहुन्छ, तपाईँ आफ्नो इच्छाले जानुहोस् न, तपाईँ आउनु खोज्नु भएको छ, छोडिदिनुहोस् नेताजी, तपाईँ जान सक्नुहुन्छ।
कसरी जानु म? कसरी उठ्नु यहाँ? बाँधिएको छ, म कसरी जानु?
तपाईँको यो बकवास गर्ने ठाउँ होइन र हामीलाई शिष्टता सिकाउने ठाउँ पनि होइन।
कसले बकवास गर्यो? अघिदेखि बकवास तपाईँ गर्दै हुनुहुन्छ यहाँ।
मैले कसरी बकवास गरेँ नेताज्यू?
पत्रकार भएर अगाडि अतिथि बोलाएर यसरी बाँधेर मुखमा कोच दिएर अझ प्रश्नको जवाब दिएन भनेर सोध्ने तपाईँ पत्रकार हो? कुन आधारमा तपाईँ पत्रकार हो? बकवास तपाईँ गर्दै हुनुहुन्छ, शिष्टता नम्रता तपाईँमा छैन, अझ उल्टो मलाई आरोप लगाउँदै हुनुहुन्छ तपाईँ।
तपाईँ पत्रकार नेताजी, मैले आरोप लगाएको छैन, हामी जनताको प्रश्न सोधिरहेका छौँ। हाम्रो प्रश्न सोध्ने शैली पनि यही हो, स्टाइल पनि त्यही हो।
यो मान्छे जनता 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 भनेर आफ्नै प्रश्न सोध्छ कि क्या अहिले?
ठाडो मैले कहाँ आफ्नो प्रश्न सोधिरहेको छु?
विपक्षी पार्टीले पालेको पत्रकार जस्तो लाग्नु।
तपाईँले यो बकवास गर्ने ठाउँ होइन, तपाईँलाई बकवास गर्ने तपाईँ जान सक्नुहुन्छ, त्यही हो नेताजी।
जानु त जानु सक्नुहुन्छ, खालि जानु सक्नुहुन्छ, जानु दिनु परेन।
तपाईँ आफ्नो तरिकाले जान सक्नुहुन्छ, जसरी गयो भने जानुहोस्।
कसरी जानु म यहाँ?
मैले तपाईँले यसरी आउनुहोस् भनेर भनेको थिएँ, जसरी आउनुभयो त्यसरी जानु।
प्रश्न कुनै बाँकी छ कि छैन?
छैन, तपाईँसँग प्रश्न सोध्नु पनि छैन, बेकार छ तपाईँसँग प्रश्न सोध्नु। जनताले बेकार कसरी भोट दिएर जिताएर पठायो?
बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, मलाई जान दिनुहोस्।
तपाईँ आफ्नो तरिकाले जान सक्नुहुन्छ, आफ्नो तरिकाले जानुहोस् न, मैले भनिरहेको छु त अघिदेखि।
कसरी जानु म?
यस्तो
बाँधेर अझ जानु भन्छ यार।
तपाईँ ठाडो प्रश्नको ठाडै जवाफ, सिधा प्रश्नको सिधा जवाफ दिन चाहनुहुन्छ भने बस्नुहोस्, होइन भने जान सक्नुहुन्छ।
मान्छेलाई कुकुर पारेर बाँधेको छ, अझ ठाडो प्रश्नको ठाडो जवाब चाहियो भन्छ।
नबाँधिकन त नेता बस्दैन कोही न कोही,
यस्ता अलग पत्रकारहरूले गर्दा पनि सबै सम्पूर्ण प्रेसको बदनाम भइरहेको छ कुरा।
कहाँ बदनाम भइरहेको छ।
म गएँ, सक्दिनँ, सक्दिनँ।
तपाईँ आफ्नो तरिकाले जान सक्नुहुन्छ। नेताज्यू जानुभएको छ। दर्शकबिन, आफ्नै कुर्सी बोकेर जानुभएको छ। नेतालाई कुर्सी कति प्यारो हुन्छ भन्ने कुरा तपाईँले अहिले पनि बुझ्नुभयो होला। हामीले उहाँलाई बाँधेर राख्यौँ जनताको प्रश्न सोध्नको लागि, तर उहाँले हाम्रो प्रश्नको सामना गर्न सक्नु भएन, हामीले सोधेका प्रश्नहरूको जवाफ दिन सक्नु भएन। त्यस कारण उहाँ उठेर हिँड्नु भएको छ। उठेर हिँड्न त के भन्नु, उहाँ कुर्सी नै बोकेर हिँड्नु भएको छ। कुर्सी कति प्यारो हुन्छ नेताहरूको लागि भन्ने कुरा यहाँबाट पनि प्रश्न हुन्छ। हामी अर्को कार्यक्रममा फेरि पनि उहाँलाई ल्याउने प्रयास गर्नेछौँ। सकेसम्म कुरा मिल्यो भने, आउनु भएन भने अर्को नेतालाई प्रयास गर्नेछौँ ल्याउनका लागि। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।